ल गाइस, फेरि प्लान चेन्ज भयो। सुजनलाई चाहिँ डियर पार्क भन्ने थाहा रहेछ। हामी चाहिँ वाङसेनलाई त्यहीँ लिएर जाने, किनभने हिजो उसको स्कुल पनि सकेको र आज एक दिन उसलाई ढुलाइ पनि राखौँ हो, डियर पार्क पनि जाने है।
ल गाइस, अहिले चाहिँ हामी डबिल आइपुग्न आँटे। यो चाहिँ डबिल जाने रोड है, यो उकालो चाहिँ डबिल जान्छ। अहिले चाहिँ हामी आइपुगिसक्यो हो।
ल गाइस, यहाँबाट चाहिँ खरसाङ एकपल्ट हेर्नुहोस्, दामी देख्छ यहाँबाट चाहिँ हो भ्यू चाहिँ।
यो जाने बाटो त कहाँ हो?
कुन चाहिँ?
नयाँ बजार।
उयोबाट ऊ त्यो ट्राफिक बस्छ नि, त्यसको चेपबाट।
तल्लो तल्लो।
अँ, त्यो कोर्ट जाने बाटो। बोक्छ कोर्ट। हाँ? हाँ?
ल, यस गर सबलेजनाले। खै फुन्चोक, खै यस गरेको? ल, यहाँ चाहिँ I love डबिल लेखेको छ नि त। हौ, हौ। हौ, हौ। आउन उता, ऊ के के रहेछ? उता आउन।
यहाँ चाहिँ रोक्छ होला अब पुलिसले, रोक्छ है। वाङसेन, गाडी आउँदैछ यता हौ।
चिसो त खराब भाइ।
आम्मामा, माथि झन् कस्तो डरलाग्दो जाडो छ।
Hello everyone, welcome back to my new vlog. र गाइस, आज फेरि नयाँ भ्लगको सुरुवात भइसकिसकेको छ है। र आज चाहिँ हामी चाहिँ जाँदैछौँ डबिल हो। म र वाङसेन, यता हेर्दै त वाङसेन, म वाङसेन अनि चाहिँ साथी आउँदैछ हो, साथी जाने। हेलो गरिदेऊ। हामी तिनजना चाहिँ डबिल जाने है। र उसको स्कुल पनि सकिसक्यो होइन, हिजो लास्ट थियो। आज चाहिँ हामी राइडमा निस्किन आँटेको है। र बाइक चाहिँ रेडी छ, साथी आउनु आँटेको छ, साथीलाई पर्खिरहेको छ हामी है। र गाइस, मेरो बाइक चाहिँ अलिकति सेन्सरको अलिक प्रब्लम आइरहेछ, त्यही भएर चाहिँ भाइको बाइक लिएर जाने है।
र गाइस, अब चाहिँ हाम्रो राइड सुरु भइसक्यो है। र हेर्दै गर्नुहोस् हाम्रो यो भ्लग है। र खरसाङ डबिल जाने है हामी चाहिँ।
ल गाइस, अब चाहिँ हामी यहाँ घरबाट निस्केको है। र यहाँ चाहिँ साथी पनि आइसकिसकेको छ। हामी तिनजना चाहिँ जाने है। यहाँ चाहिँ सुजन, हेर्दैन यता। ए, लुक्छ अरे यता। ल गाइस, अहिले चाहिँ हामी भान्जाको घरमा गएको, डेनिनकोमा हो, डबिलमा। हाँ? तेल अलि माथि हालौँ न। ल गाइस, अहिले चाहिँ हामी पङ्खाबारी उकालो चढिसकेको छु, पङ्खाबारी रोड जाने है। सिधै खरसाङ निस्केर त्यहाँबाट डबिल जाने है। ल गाइस, अहिले चाहिँ हामी पङ्खाबारी आइपुगिसकेको छु हो। ल गाइस, अहिले चाहिँ हामी यहाँ के आइपुगिसकेको छु, मकैबारी है। अब चाहिँ खरसाङ, त्यहाँ सिधै डबिल है। अलिक तान्छ भाइले, सेफ्टी हो। ल गाइस, यो चाहिँ भाइको बाइक है। हाम्रो बाइकहरूभन्दा चाहिँ यसमा चाहिँ धेरै गल्दो रहेछ हो। ल गाइस, अहिले चाहिँ हामी खरसाङ आइपुग्न आँट्यो है। अहिले चाहिँ पङ्खाबारी रोडमा छौँ हामी। यहाँ चाहिँ अब बजार आइपुग्न आँट्यो है। ओइ, आउँदा तेल हालौँ ल। अँ, दुईजना हाल्दा पनि हुन्छ, पुग्यो भने। कता कताबाट पनि आउँछ गाडी। ल गाइस,
अहिले चाहिँ हामी बजार आइपुग्यो है, खरसाङ बजार। यहाँ अगाडि चाहिँ स्टेसन है। यो पन्जाले सानो डिस्टर्ब हुन्छ। हो। के भन्छौ? ल गाइस, यहाँ चाहिँ जहिले पनि जाम हुन्छ। के अरे, के भन्छ झन्? यहाँ रेल कुद्छ। अहिले आउँछ ट्रेन। ल गाइस, यहाँ चाहिँ रेलको लिकले गर्दा चाहिँ पुरा जाम लाग्छ हो। बाटो पनि सानो छ बजारमा, त्यहाँमाथि बजार फेरि। काटिँदैन नि सर्टकट, हाम्रो बाइकहरू त कहाँ काटिन्छ? कुदाउनेलाई मात्रै अप्ठ्यारो हुन्छ नि। अप्ठ्यारो हुन्छ नि। होइन, आफ्नो आफ्नो बाइक बानी हुँदो रहेछ है। मेरो बाइक अब मलाई मात्रै कुदाउनु उयो हुन्छ, सजिलो लाग्छ। आम्मामा, जाम त बाफ्रे। खरसाङ त्यही हो है। आम्मामा, जहिले पनि जाम हुन्छ हौ। ल गाइस, हामी चाहिँ जानुपर्ने यहाँबाट उकालो है। सानो अप्ठ्यारो टर्निङ छ यहाँ। हाम्रो बाइकहरू यहीँबाट काटिन्छ हो। यसलाई त कत्रो टर्निङ लिनु पऱ्यो क्या। आम्मामा, घर थाहा छ? आशिका नाना घर थाहा छ? थाहा छैन? मैले पनि बिर्सेँ त, मैले पनि बिर्सेँ। ए डोमिनर हो ठिक हो, यो डोमिनर हो ठिक। यसको कस्तो गल्छ ढाड, घोप्टो परेर कुदाउनु पर्छ हेर्न, कस्तो गल्छ। त्यो स्वस्तिकाहरूकोमा भाइटिका लाउनु जाँदा त थरै हुन्छ जस्तो अन्त। कहाँ पो तिनीहरूको घर? अन्त इलाम पुग्छ त अन्त।
के टाढो
इलामदेखि पनि टाढो सक्दैन नि यो बाइकमा त। अस्ति हामी धरान जाँदा त नि यो बाइक त पालै पिलो कुदाएको। बाटो फेरि यस्तो चेपारो छ नि यो डबिल जाने, यो डबिल जाने बाटो कस्तो चेपारो छ है।
मात्रै
यहाँ कुदाइरहनेलाई मात्रै हो। ठिक छ, फेरि स्कुटी हुन्छ नि है। एकछिन ल गाइस, यहाँबाट चाहिँ खरसाङ एकपल्ट हेर्नुहोस्, दामी देख्छ यहाँबाट चाहिँ हो भ्यू चाहिँ।
उयो जाने बाटो त कहाँ हो?
कुन चाहिँ
नयाँ बजार
उयोबाट ऊ त्यो ट्राफिक बस्छ नि त्यसको चेपबाट।
तल्लो तल्लो।
त्यो कोर्ट जाने बाटो बोक्छ कोर्ट। ल गाइस, दुःख सुख जस्तै भए पनि मजा आइरहेको छ। धेरै दिन बाद बाइक कुदाएर हो। हामी चाहिँ राइडमा ननिस्केको धेरै भएको थियो नि त, त्यही भएर चाहिँ मजा आइरहेको छ। यताबाटै त होला होइन?
विवशहरूले पनि डबिलको भारी बोक्दै थियो त हौ, विवशहरूले अस्ति सक्यो कि बोक्दैछ हौ तिनीहरू
घरको
भेना घरको। ए
यहाँको बाटो ठिक छ।
अनि तिनीहरू त दिउँसो आउँथ्यो त उकालो, यो उकालो। हँ अब थिएन बेलुका दिउँसो त सक्दैन नि यहाँ कुदाउनु है, बाइक त साह्रो पर्छ कुदाउनु। यता आउनु चाहिँ आएको त पहिला आएको तँ आएको छैनस्? चिम्लीहरू पनि गएको छैनस् तँ? हँ के अरे? हँ डियर पार्क कहाँ छ डियर पार्क चाहिँ? हो र, जाउँ न अन्त, जाउँ जाने। ल गाइस फेरि प्लान चेन्ज भयो, सुजनलाई चाहिँ डियर पार्क भन्ने थाहा रहेछ। हामी चाहिँ वाङछेनलाई त्यहीँ लिएर जाने, किनभने हिजो उसको स्कुल पनि सकेको र आज एक दिन उसलाई ढुलाइ पनि राखौँ हो, डियर पार्क पनि जाने है। पहिला छेवरमा गएर कि पाकेको छैन ल यति बेला, पाकेको छैन होला खानाहरू कि के भन्छस्? खाना पाकेको छैन होला। यो चाहिँ टुरिस्टहरू पुरा आउँछ। अब हामी त आइपुग्न आँट्यो नि, हामी आइपुग्न आँट्यो। अँ उही माथि त हो। आमा चिसो रहेछ नि है, जाडो भएन? जाडो भएन? बोका यता कैलाश पर्वतको हावा जस्तो आउँछ त हौ, चिसो न चिसो। के गर्छ हौ अङ्कलले पनि, सिधै ल्याउला जस्तो गर्छ त, सिधै ल्याउला जस्तो गर्छ त। यहाँ चाहिँ ठुलो रहेछ है बाटो है। एकैपल्ट भाइटिका लाउनु मात्रै आयो नि त यता, त्यहाँदेखि नानाले तलै लगाइदिनु थाल्यो हो, आउने कामै परेन। हँ अँ आशिष दाम थियो नि, उयो ग्राउन्डमा बसेर त त्यहाँ केटाहरूले माल खाएको, उयो पछाडिको ग्राउन्डमा। ल गाइस जाडो चाहिँ खतरा रहेछ डबिलमा चाहिँ हो, कसै घुम्नु आयो भने चाहिँ पुरा हुन त जाममा आउनुहोस्। अँ यता त बाटो दामी रहेछ नि है, तलबाट पनि बाटो चुम्केको रहेछ त। म त यता उकालो त आएको थिइनँ नि। चिम्ली चाहिँ कहाँ हो? चिम्ली चिम्ली हौ आन्टी, चिम्ली कहाँनिर हो?
तिमी माथि नै पर्छ नानी।
अझ कति टाढो?
आधी घन्टा एक घन्टा जति चाहिँ लाग्छ।
आम्मा हुन्छ अन्त एक घन्टाहरू जाने चिम्ली नजाउँ है। तैँले भनेको पार्क चाहिँ कहाँ हो? हँ है कहाँ जानु सोध्न सोध्नु दादा।
दा, यो डियर पार्क कता हो? डियर पार्क तलै है,
ए
यहाँबाट।
डियर पार्क भन्ने कहाँ रहेछ, कहाँ लिएर आउँछ जस्तो त। ल गाइस, अहिले चाहिँ हामी डबिलमा एकदम घुमेको घुमेको छु हो। डियर पार्क लिएर जान्छु भनेर साथीले लिएर आएको, बाटै थाहा रहेन रहेछ। ल गाइस, यहाँ चाहिँ एकदम फगीहरू मजाले लागिरहेको छ। यहाँ माथि चाहिँ पुरा चिसो छ एकदम आज चाहिँ। आमा फगी आयो नि यहाँ सेत्तै भएर। उयोबाट जाउँ न। यहाँ रोकौँ। ल गाइस, यहाँ चाहिँ वाङचेन चाहिँ बाइकबाट झर्नै मानेको छैन हो। उसलाई चाहिँ पुरा जाडो भइरहेको होला। जाडो भएको छ कि छैन? भएको छैन अरे।
अहिले भन्दा
यहाँ चाहिँ आज चाहिँ पुरा चिसो रहेछ हो डबिलमा चाहिँ। उयो फगी आएको होइन, फगी आएको यहाँ।
एकछिन हटा त, मेरो जुत्ता त्यो भयो।
अब एकछिनमा झन् पुरा चिसो हुने रहेछ यार। ऊ फगी कस्तो झर्न थाल्यो। हिमालयन चाहिँ हुनुपर्ने रहेछ हौ, हिमालयन। ओइ बन्धु है, हिमालयन बाइक जस्तो पनि कुदिहाल्छ नि त। कुद्छ नि कुद्नु त कि, तर मजा आउँछ नि त हिमालयनमा चाहिँ। अब हामी कहाँ झर्छौँ भन्दा यो बाटो, कहाँ झर्छौँ भन्दा यो बाटो सिधै तल अघि एउटा गाडी भत्तै निस्किनु खोज्यो नि क्या, थाहा पायो दाहिनेपट्टि, अँ त्यहीँ निस्केर फेरि हामी उकालो आउनुपर्छ आस्केन आउनु लागि। र गाइस, जो जो पनि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ गाइस, सबैजनाले चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनुहोस् है, भिडियोलाई लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, नबिर्सिकन है। गरिदिइहाल्नुहोस् गरिदिइहाल्नुहोस्, अहिले बिर्सिन्छ फेरि। कहाँ चाहिँ पुग्यौँ हामी त? त्यही त, कोसँग गएको त त्यहाँ पार्कमा चाहिँ? यही हो र बाटो अन्त? यो चित्र जाने बाटो होला भाइ, चित्र लेखिरहेको छ नि त ऊ। यता जाउँ न है, हामी त झर्नु पर्ने त्यहाँ तल हो नि त होइन। के मजाको सर्लक सर्लक परेको धुप्पी हो है। के बनाउँदैछ यहाँ त, कहाँ आइपुग्यो? काली मन्दिर, जय माता दी। के हो यहाँ त? ल गाइस, हामी चाहिँ अहिले यस्तो जङ्गलमा आइपुगिसक्यो कि न गाडीहरू एउटा पनि आउँछ न घरहरू छ। डियर पार्क जाने भनेको बाटो कहाँ हो कहाँ हो थाहा पनि छैन, सोध्नु भने मान्छे पनि छैन, कसलाई सोध्नु अब, यहाँ मान्छे छैन यो जङ्गलमा। बाटो चाहिँ छ, मान्छे छैन, घर पनि छैन। आधी घन्टा भइसकिसक्यो घुमेको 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 भइसक्यो। के म हँ? हँ? के भन्छौ? यही हो। ल गाइस, अहिले चाहिँ हामी डियर पार्क आइपुगिसकेको छौँ है। र बाइक कहाँ राख्नु? हँ? धर त आउँछन्।
अब बाइकमा घुम्नु जाँदैन?
उयो घुमाएर राख्छु ल। ल गाइस, अब चाहिँ वाङछेनलाई एकछिन यहाँनिर डुलाउने हो, अनि त्यहाँपछि चाहिँ निस्किने हामी घर, घर होइन छेवारमा है, त्यहाँदेखि चाहिँ घर जाने हो। ल गाइस, अहिले चाहिँ हामी पार्कमा छु है। वाङछेन पनि यहाँ छ, सुजन चाहिँ अगाडि अगाडि हिँड्दैछ है।
आपा, म यता खेलौँ?
ओइ सुन, यो उयो हो र के अरे, तैँले डियर पार्क भनेपछि त यहाँ त डबिल पार्क लेखेको छ त। तैँले हामीलाई उल्लु बनाएको छ त। ल गाइस, एकदम मजा आइरहेको छ है। हाम्रो काम पनि भयो, छेवारमा आउने काम पनि, त्यही माथि नानीको इक्जाम पनि, स्कुल पनि सकेको थियो, नानीलाई घुमाउनु पनि भयो है। र यहाँ चाहिँ I love डबिल लेखेको छ नि त। हौ, हौ। हौ, हौ। आऊ न उता, ऊ के के रहेछ? उता आऊ न। आऊ, आऊ यहाँ, यहाँ, यहाँ सुजन बडा भएकोमा। आऊ न, के के छ यहाँ हेर न। ए, खरायो रहेछ हो। यो खरायो लान्छौ घर? खरायो लान्छौ? ऊ।
ऱ्याबिट।
अँ, ऱ्याबिट।
लैजाउँ।
हँ?
लैजाउँ।
लैजाउँछौ? लु पक्रा जाऊ।
अब कसरी?
हँ? अब कसरी पक्रिन्छ? पक्रा न अन्त। यतापट्टि पनि रहेछ, आऊ नानी। ऊ, यहाँ, यहाँ। खै, ऊ पर, ऊ। हँ? के के थियो अरे? अहिले चाहिँ छैन?
पक्रिनु न।
होस्, यिनीहरू खेल्दैछ नि त। खेल्दैछ नि त यिनीहरू, लानु हुँदैन, यिनीहरूलाई पक्रिनु हुँदैन। जाउँ उयो माथि यिनीहरू पिङहरू खेल्नु। यो मुनि चाहिँ के छ हौ? के के राख्ने बनाएको होला है? जाउँ। हो र? बाई बाई गरिदेऊ। बाई। अँ। अँ? अँ। अँ। के खेल्छ? पिङ खेल्छ पिङहरू? पिङ खेला, सिलिपिति खेला, ऊ पर खेल्दैछ त अन्त। ल गाइस, अहिले चाहिँ वाङछेन चाहिँ यहाँ के के खेल्नु गइरहेको छ है। उसलाई चाहिँ एकदम मजा आइरहेछ यहाँ चाहिँ। तर यो हेर, तैँले मलाई ढाँटिस् नि, ढाँटिस् नि। यो डबिल पार्कै हो नि। तैँले मलाई बित्थामा के पार्क अरे? के अरे?
यो डबिल पर्दछ नि त एरियामा।
उयो पार्क, डियर पार्क अरे। यो डबिल पार्कै हो नि। ए, लुगा मैला हुन्छ अब त्यहाँबाट खेल्यो भने चाहिँ।
खेल्नु, खेल, खेल, खेल।
ल, आऊ यहाँ, यहाँ घुम्नेमा खेल नि त हौ। आऊ यहाँ घुम्नेमा खेल। यहाँ खेल नि त। अँ। मजा आयो? हँ? मजा आयो कि आएन? मजा आयो कि आएन? ल गाइस, अहिले चाहिँ हामी डबिलमा छु है। ल, अब अर्कै खेलौँ। अब पिङ खेल्नु। ल, पिङ खेल्नु।
म सानो छिटो आउँदो रहेछ।
हँ? छेट, जाडो चाहिँ जाडो भयो नि त यहाँ। जाडो भयो नि त हौ। है, अलिक तातो भए चाहिँ मजा आउँथ्यो। खेल न वाङसु, छिटो खेल। ल गाइस, अहिले चाहिँ वाङछेन चाहिँ यहाँनिर
ढुकुली च्याउ खेल्दैछ, ढुकुली च्याउ हो कि के भन्छ, पिङ खेल्दैछ हो। अहिले चाहिँ यहाँ मजा आइरहेको छ, हामी डुलिरहेको छौँ। यहाँ चाहिँ एकदम दामी जग्गा रहेछ है डबिलमा चाहिँ। तपाईँहरू पनि एकपल्ट आउनुहोस् यहाँ घुम्नु लागि है। ल गाइस, यहाँ चाहिँ मान्छे चाहिँ अलिक ढिलो ढिलो आउँदो रहेछ है। हामी चाहिँ अहिले अलिक छिटो भएछ नि त, त्यही भएर चाहिँ यहाँ मान्छे रहेन रहेछ हो। अलिक ढिलो आयो भने चाहिँ यहाँ चाहिँ पुरा मान्छे हुँदो रहेछ है। र अब चाहिँ हामी गाइस फर्किन आँटेको डबिलबाट, कहाँ जाने भने छेवरमा, छेवरदेखिको चाहिँ घर जाने है।
अब चाहिँ घर गएर सब
घर कहाँ अझै छ खानुपर्ने।
कहाँ घर जान्छ अब, छेवरमा जान्छु पर भाइ दादाको भाइकोमा। ल गाइस, अब चाहिँ हामी यहाँबाट निस्केको है।
यहाँले नै भन्छु, यहाँले बस्नु लु।
लु चढ। चढ न।
उता हटा न भाइ।
भयो भयो भयो। ल गाइस, अहिले चाहिँ हामी यहाँबाट निस्केको है। यो त खास चाहिँ यसले भनेको ठिकै रहेछ, यो त डियर पार्कै रहेछ र अहिले चाहिँ यसलाई डबिल पार्क बनाएको रहेछ। त्यहाँ पहिला चाहिँ यहाँनिर चाहिँ डियरहरू राखेको थियो अरे नि त, चौरे गाईहरू डियरहरू के केहरू थियो अरे यहाँ चाहिँ। अन्त फरेस्टले चाहिँ सबै दार्जिलिङ सिफ्ट गरेको अरे नि त उयसमा, दार्जिलिङको जूमा कि, त्यही भएर चाहिँ यसलाई चाहिँ अहिले चाहिँ डबिल पार्क मात्रै बनाएको रहेछ। पहिला चाहिँ डियर पार्कै थिएछ हो। मलाई चाहिँ पार्टनरले चाहिँ ढाँटेको रहेछ भनेको चाहिँ हो रहेछ। र यहाँ चाहिँ मान्छे चाहिँ बिस्तारै बिस्तारै भिड हुँदैछ है, यहाँ मान्छेहरू आउँदैछ। कता पङ्खारी भएर आउनुभयो?
उता त को घुम्छ हौ?
हँ?
उता त को घुम्ने? त्यत्रो।
कताबाट जान्छ बाटो?
हँ?
बाटो
कसो कताबाट जान्छ?
घर जाने बाटो, यहाँ तल जाने।
अब होला उ यहाँ गएनौ?
म त हँ?
यहाँ चाहिँ गएको छैनौ?
पहिला आएको नि एकपल्ट भाइटिका लाउनु, त्यहाँदेखि आएकै छुइनँ।
ए, किन सक्छ?
लु जाउँ तल, यहाँ राख्ने हेलमेट।
तिमीहरू गएर आएको होला भन्दैछु नि त्यहाँ चाहिँ। तर यो अप रोड आउँदा नि हिल साइडै चढिरहेको छु भन्ने फिल बनाउँदो रहेछ है।
अँ अँ
नत्र भने त त्यो यो अब सुनाएर तेर्सो त अन्त हामीलाई त्यस्तो फिल गराउँदैन नि त।
अँ जाउँ जाउँ।
यो चाहिँ त्यसो भएकोले गर्दा नि यता चाहिँ तर मलाई मजा लाग्यो। आउनु।
ल गाइस, अहिले चाहिँ हामी डबिलमा छु। वाङछेन चाहिँ यहाँ रिसले बम भइरहेछ ऊ,
यहीँ बस अब खालि।
घर जानै मानेकै छैन ऊ चाहिँ।
म फोटो खिच्दिनँ, म फोटो खिच्दिनँ भनेको। म फोटो खिच्दिनँ।
र छेवर घर चाहिँ यहाँनिर हो है। अहिले चाहिँ हामी यहाँ छु।
म फोटो म फोटो खिच्दिनँ।
नगर न मलाई, नगर न डन्ठाले। लु हिँड जाउँ, लु हिँड, हिँड न हौ,
जान्न।
हिँड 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 न छोरा,
जान्न।
जाउँ न हौ, हिँड।
मेरो।
अनि फेरि अस्ति मात्रै अपरेसन। जाऊ न यहाँ बस न, यहाँ उभो न, यता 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 भाइको छेउमा जाऊ न।
हेलो गर सबले, यस गर।
ल यस गर सबलेजनाले। खै फुन्चोक, खै यस गरेको। ल ल गाइस, अब चाहिँ हामी छेवर खाइसकेर अब चाहिँ घर निस्केको है। अब यहाँबाट चाहिँ खरसाङ, खरसाङबाट चाहिँ सिधै घर है डिरेक्ट। र गाइस, अहिले राइड चाहिँ सुजनले गर्दैछ है, म चाहिँ पछाडि बसिरहेको छु, सुजनले बाइक कुदाउँदैछ है। ल अब चाहिँ हामी घर आइपुग्न आँट्यो है।
आइपुग्यो लु।
साइकल चाहिँ।
झर।
साइकल अहिले किनिदिन्छ।
यत्रो घुमाएर ल्याएर पनि के गर्छ? लु हिँड न, यो तिम्रो स्याम्पू अहिले भरे ल्याइदिन्छु साइकल। हिँड न लु घर।
अहिले रे, अहिले।
अहिले ल्याइदिन्छु साइकल, हिँड घर, हिँड न हौ। के चाहियो? लु हिँड घर, हिँड। पहिला घर जाउँ न, लुगा फेरौँ, अन्त साइकल ल्याउनु जान्छ। हिँड न।
तेरो साइकल कसरी ल्याउँछस् तँ?
हिँड न।
गाडी लिएर जा अरे।
जाउँ, अहिले क्यान्टरमा ल्याउनुपर्छ साइकल। ल, सुजनबाटाको टिप्परमा ल्याउँ न अन्त। ल लु हिँड, लु हिँड त। लुगा पहिला लुगा फेरौँ, अन्त साइकल ल्याउनु आउँ। लु आऊ, लु हिँड छिटो, अहिले आमा कराउँछ नि हौ। लु हिँड हिँड हिँड, आऊ आऊ घर। जाँदैन भने अब यहीँ बस। आऊ छिटो आऊ, आमा आयो नि, आयो नि, आऊ। ल गाइस, अहिले चाहिँ हामी घर आइपुगिसकेको छु। वाङसेनलाई चाहिँ साइकल किन्दैन भनेर पुरा झगडा गरिरहेको छ है।
फाइनली गाइस, हामी चाहिँ घर आइपुगिसकेँ। आजको हाम्रो भ्लग चाहिँ यति नै हो है।